जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत नेपाल प्रहरीको सांगठनिक गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेली चलचित्र मोबाइलको लत लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। नेपालको उच्च हिमाली क्षेत्रमा पदयात्राका क्रममा स्वास्थ्य समस्यामा परेका विदेशी पर्यटकहरूको उद्धार गरेको देखाई बीमा रकम दाबी गरी गैरकानुनी रूपमा आर्थिक लाभ प्राप्त गरेको अभियोगमा 6 जनालाई केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको प्रहरी टोलीले पक्राउ गरी माघ 11 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा माउन्टेन रेस्क्यु सर्भिस प्रालीका अध्यक्ष चितवन रत्ननगर नगरपालिका 1 का 47 वर्षीय Jairam Rimal, Everest experience and assistant प्रालीका अध्यक्ष ललितपुर गोदावरी नगरपालिका 9 का 42 वर्षीय मुक्ति पाण्डे र नेपाल चार्टर सर्भिस प्रालीका अध्यक्ष धादिङ गङ्गा जमुना गाउँपालिका 5 का 39 वर्षीय रविन्द्र अधिकारी सहित 6 जना रहेका छन्। प्रारम्भिक अनुसन्धानको क्रममा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नागरिक उड्डयन प्राधिकरण तथा विमानस्थलमा रहेका अभिलेख विवरण किर्ते गर्ने गरेको उद्धार गरिएको भनिएका विदेशी पर्यटकहरूलाई अनिवार्य रूपमा इन्सुरेन्स पोलिसीमा उल्लेख भएको शर्त बमोजिम काठमाडौँ स्थित विभिन्न अस्पतालमा उपचार गरेको देखाई उपचारका बिल समेतका कागजातहरू तयार गरी उद्धार गरिएको व्यक्तिको नामको बीमा रकमको झुट्टा दाबी गरेको खुल्न आएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। अबको पालोमा नेपाल प्रहरीको सांगठनिक गतिविधि। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको प्रमुख आतिथ्यतामा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा सञ्चालित प्रहरी निरीक्षक आधारभूत तालिम 1-183औं समूहको दीक्षान्त समारोह माघ 19 गते सम्पन्न भएको छ। समारोहमा प्रधानमन्त्री कार्कीले तालिममा सर्वप्रथम एवं शारीरिक क्षमता तथा आत्मबल अभिवृद्धि प्रथम हुन सफल प्रशिक्षार्थी प्रहरी निरीक्षक निराजन बस्नेतलाई स्वर्गीय कुलानन्द विद्या सर्वप्रथम पुरस्कार प्रदान गर्नुभयो। साथै तालिमका विभिन्न विधामा उत्कृष्ट हुने प्रशिक्षार्थीहरूलाई पुरस्कार प्रदान गर्नुभएको थियो। समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री कार्कीले कठिन परिश्रम, अनुशासन र समर्पण भावका साथ प्रहरी निरीक्षक आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गरी दीक्षित हुने सम्पूर्ण प्रशिक्षार्थीहरूलाई हार्दिक बधाई तथा व्यावसायिक सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो।
कठिन परिश्रम, अनुशासन र समर्पण भावका साथ प्रहरी निरीक्षक आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गर्नुभई आज दीक्षित हुने सम्पूर्ण प्रशिक्षार्थीहरूलाई नेपाल सरकारको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा व्यावसायिक सफलताको शुभकामना व्यक्त गर्दछु।
उक्त अवसरमा गृहमन्त्री ओमप्रकाश अर्यालले दीक्षित हुने प्रहरी अधिकृतहरू अब केवल निलो वर्दीधारी मात्र नभई राज्यको प्रतिनिधि, कानुनको संरक्षक र जनविश्वासका वाहक भएको बताउनु भएको थियो।
तपाईहरू अब केवल निलो वर्दीधारी र दर्जानी चिन्हले सुशोभित प्रहरी अधिकृत मात्र होइन, राज्यको प्रतिनिधि, कानुनको संरक्षक र जनविश्वासका वाहक हुनुहुन्छ।
समारोहमा धन्यवाद ज्ञापन गर्नुहुँदै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले दीक्षित हुनुभएका प्रहरी निरीक्षकहरूलाई हार्दिक बधाई दिनुहुँदै सफल एवं उपलब्धिपूर्ण सेवाकालको लागि शुभकामना व्यक्त गर्नुभएको थियो।
प्रहरीको निलो वर्दीमा राज्यको कानुनी अधिकार गाँसिएको हुन्छ। राज्यले प्रदान गरेको अधिकारलाई शक्तिको रूपमा होइन, जिम्मेवारीको रूपमा ग्रहण गर्नुहुन आज दीक्षित हुन लागेका सबै प्रहरी निरीक्षकहरूलाई पनि सचेत गराउन चाहन्छु।
उक्त अवसरमा प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक सिद्धि विक्रम शाहले शब्द उच्चारणद्वारा प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउनु भएको थियो।
म सत्य, निष्ठा, प्रतिबद्धतासहित प्रतिज्ञा गर्दछु।
उक्त तालिमबाट 9 महिलासहित कुल 92 जना प्रहरी निरीक्षकहरू दीक्षित भएका थिए। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले प्रहरी नायब उपरीक्षक पदबाट प्रहरी उपरीक्षक पदमा पदोन्नति हुनुभएका 16 जना प्रहरी उपरीक्षकहरूलाई नेपाल प्रहरी प्रधान कार्यालयमा माघ 7 गते दर्ज्यानी चिन्हद्वारा सुशोभित गर्नुभएको छ।
नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको 2082 माघ 6 गतेको निर्णय अनुसार दर्जानी चिन्हद्वारा सुशोभित हुने प्रहरी उपरीक्षकहरूमा पुष्पराज मल्ल, धर्मराज भण्डारी, रबिन श्रेष्ठ, दिलीप कुमार गिरी, कुमार विक्रम थापा, बुद्ध श्रेष्ठ, मानबहादुर राई, मोहनबहादुर खाँड, श्यामु अर्याल, भरत लामा, सागर बोहरा, रामकुमार दानी, छेदीलाल कामती, हरिबहादुर ओली, प्रदीप कुमार सिंह र दीपक भारती रहनुभएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक कार्कीले पदोन्नतिसँगै प्राप्त जिम्मेवारीमा अझ बढी सृजनशील र परिमाणमुखी भई कार्य सम्पादन गर्न दर्ज्यानी चिन्हबाट सुशोभित प्रहरी अधिकृतहरूलाई निर्देशन दिनुभएको थियो।
आजसम्म आर्जन गरेको ज्ञान, सिप, क्षमताको भरपुर उपयोग गर्दै भविष्यमा यहाँहरूलाई तोकिएको जिम्मेवारीको क्षेत्रमा यहाँहरू अझ बढी लगनशील भएर काम गर्नुहुनेछ भन्ने सङ्गठनले अपेक्षा लिएको छ।
समारोहमा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूको तर्फबाट प्रहरी उपरीक्षक पुष्पराज मल्लले प्रतिबद्धता मन्तव्य व्यक्त गर्नुभएको थियो।
सङ्गठनबाट निर्दिष्ट जिम्मेवारीलाई न्यायका साथ सम्पन्न गरी सङ्गठनको गरिमा, प्रतिष्ठा, राष्ट्र एवं नागरिकको श्रीवृद्धिमा निरन्तर लागिरहने प्रतिबद्धता जाहेर गर्दै आजको यस दर्जानी चिन्ह सुशोभन कार्यक्रम आयोजना गरिदिनु भएकोमा नेपाल प्रहरी प्रधान कार्यालयप्रति हार्दिक आभार प्रकट गर्दै यहाँहरूको गरिमामय उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु।
यसैगरी नेपाल प्रहरी खेलकुद समितिका अध्यक्ष प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले मित्रराष्ट्र माल्दिभ्समा माघ 21 गतेदेखि माघ 27 गतेसम्म हुन गइरहेको काभा भलिबल क्लब च्याम्पियनसिप वुमेन्स 2026मा सहभागी हुने नेपाल प्रहरीको महिला भलिबल टोलीलाई शुभकामनासहित विदाई गर्नुभएको छ। नेपाल प्रहरी प्रधान कार्यालयमा माघ 18 गते आयोजित कार्यक्रमबीच प्रहरी महानिरीक्षक कार्कीले 14 जना खेलाडी र 4 जना अफिसियलहरूलाई विदाई गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक कार्कीले उक्त प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरी अन्तर्राष्ट्रिय स्तरमा देश र सङ्गठनको गौरव बढाउन सम्पूर्ण खेलाडी तथा प्रशिक्षकहरूलाई शुभकामना समेत दिनुभएको थियो। नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्ष श्रीमती नबिना खत्री कार्कीको प्रमुख आतिथ्यतामा नेपाल पुलिस स्कुल सामाखुसीको 27औं वार्षिक उत्सव कार्यक्रम माघ 10 गते सम्पन्न भएको छ। सो अवसरमा अध्यक्ष नबिना खत्री कार्कीले विद्यालयको वार्षिक मुखपत्र दीप्तिकाको विमोचन गर्नुभएको थियो। उक्त कार्यक्रममा सङ्घका अध्यक्ष कार्कीले उत्कृष्ट विद्यार्थी तथा खेलाडीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभयो। साथै उत्कृष्ट शिक्षकहरू र उत्कृष्ट प्रहरी कर्मचारीहरूलाई सम्मानपत्र समेत प्रदान गर्नुभएको थियो। उक्त अवसरमा सङ्घका अध्यक्ष कार्कीले विद्यालयको निरन्तर उन्नति तथा प्रगतिको लागि सरोकारवाला सबै पक्षहरूबीच प्रभावकारी समन्वय र सहकार्य हुनुपर्ने बताउनु भएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रहरी नायब महानिरीक्षक ओमप्रसाद अधिकारीले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा नेपाल पुलिस स्कुल सामाखुसीका प्राचार्य रामप्रसाद भुसालले स्वागत मन्तव्य तथा विद्यालय सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा विद्यार्थीहरूबाट तेक्वान्दो कला, गीत तथा सांस्कृतिक नृत्य समेत प्रस्तुत गरिएको थियो। दर्शकवृन्द, यस कार्यक्रमप्रति कुनै सल्लाह सुझाव भएमा कमेन्ट सेक्सनमा गई प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि पाक्षिक प्रहरी समाचारबाट म लगायत प्रहरी अनुरोधको सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
प्रहरीलाई खबर गरौँ, प्रहरीलाई खबर गरौँ, हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी।